बेहुली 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 बेहुली।
राम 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 कमल दाई, तपाईँको त बे मात्र गर्ने काम हो क्या अरे?
बेहुली।
त्यही त भने पासा, सृष्टिसँग नि लभ गर्ने, अर्को चाहिँ बिहा गरेर ल्याउने।
हे तेरिको पण्डितको छोरी, सृष्टि र मेरो केही सम्बन्ध छैन क्या। त्यो हल्ला त तिमीहरू आफैले बनायो गाउँभरि। कहिले पण्डितले हल्ला गर्ने, कहिले तिमीहरूले हल्ला गर्ने, कहिले पासाले हल्ला गरिदिने, त्यो हल्ला मात्रै हो। सृष्टि र म त एकदम मिल्ने साथी मात्रै हो। म चाहिँ माया उसलाई गर्छु, त्यही भएर बिहे पनि उसँग गरेको।
हेर्नुहोस् है हजुर, मैले यो सृष्टिको नाम धेरै सुनिसकेँ, अब मलाई रिस उठ्न लागिसक्यो भने सबैसँग कुरा गरेर मात्रै बस्ने के। हिँड्नु जाऊँ घर।
के हो पासा, बेहुली त खुब राम्रो ल्याएको छ नि, अब चाहिँ नि पासा ठिकमा आउला जस्तो छ है।
दाइले त्यत्तिकै बिहे गर्नुभएछ कि, मेरो बाउलाई बोलाउनुहुन्थ्यो, सरसामान दिनुहुन्थ्यो, त्यो सामानहरू सबै खेर गयो नि दाइ।
ए यो पण्डितको छोरी पनि कति लोभ गरे होला, बाउ पनि त्यस्तै लोभी, छोरी पनि लोभी हुन लागिसकेको छ। भएभरको गाउँभरिको टपरी सोध्दैन पुग्दैन तिमीहरूलाई? टपरी बाहुन हामीले पो मागेर बिहे गरेर होइन लक्ष्मी, अरूले त मागेर बिहे गर्लान्, त्यतिखेर तिम्रो बाउलाई बोलाउँछन् होला, त्यतिखेर पाइहाल्छ नि टपरीहरू।
ह्या हजुर, सधैँ बेहुला बेहुली आउँदा बाटो छेक्ने बानी होला, त्यही भाग मागे होला के। यसो 150 दिएर पन्छ्याइदिनु न।
के हो पासा, बिहा भने जीवनमा एकचोटि गर्ने हो, के को 100-150 को कुरा गर्छौ? हाल न यहाँ 1-1.5 लाख।
1-1.5 लाख।
बेहुली। बेहुली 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 बेहुली।
अब भागेर बिहे गर्नु छ, मागेर बिहे गरे जस्तो पो भयो त यहाँ त पुतली कट मिलाएर। जाउँ अब जाउँ।
हस् हजुर, जाउँ फेरि। अहिले आमा मामा फेरि दिदी आयो भने भेटिन्छ।
यो घुम्टो खोलेर हेर्ने अधिकार त मलाई मात्रै छ पुतली कट मिलाएर। बरु जाउँ जाउँ, यहाँ कसैले देख्न पनि सक्छौँ, हामी जाउँ, हिँडिहालौँ।
बेहुली।
ए हजुर, भाग्न त भाग्यो हामी, अब कहाँसम्म जाने?
यो खोलेरै बोल न, अब कहाँ जानु नि, अब अन्त गए त समात्लान् होइन, जताततै खोज्न सक्छन्। सिधै मेरो रुममा जाने, पाल्छु भनेर ल्याइहाले, आनन्दले बस्ने। ल जाउँ जाउँ पुतली कट मिलाएर।
भनेपछि चुङ्गुले पुङ्गुले छोरी भेट्न भाउजू बाहिर गइसक्यो, अनि चुङ्गुले पुङ्गुले चाहिँ छोरी भेट्न पर्दैन।
वाईवा डन, म पनि छोरी भेट्न जानुपर्ने थियो, तर मेरो पासपोर्टमा डेट सकिएछ। त्यही भएर वाईवा डन आमाको मात्र भिसा लाग्यो, त्यही भएर आमालाई मात्र छोरी भेट्न पठायो। म चाहिँ अर्को पालि जाउँला।
भनेपछि तिमीहरूले त छोरीलाई हङकङवासी नै बनाउने भयो होइन त?
मैले त वाईवा डन, हामी नेपाली हो, नेपालमै बसौँ, नेपालमै माया गरौँ भने के हो नि, बुढी मानेन।
अब तिम्रो बुढीको त के कुरा गर्नु है चुङ्गुले पुङ्गुले, जिद्दी भने कुरै नमान्ने, जहिले पनि माइतीबाट ल्याएको सम्पत्ति छ भन्ने, सम्पत्तिको घमण्डा देखाउने, छरछिमेकलाई मान्छे नगर्ने, के कुरा गर्ने भाउजूको त?
वाईवा डन, भाउजूले त्यसो भनेर सम्पत्तिको घमण्ड गरेर जे गरे पनि भाउजूले भन्यो नि त, तर यो चुङ्गोले पुङले त वाईवा डनलाई त भनेको छैन नि त, भनेको छ र? छैन नि वाईवा डन।
तिमीले सबैसँग राम्रो व्यवहार गर्छौ, सबैसँग मिठो बोल्ने, त्यो भएर त यो वाईवा डन तिम्रो घरमा आइरहन्छ त। भाउजूको व्यवहार देख्दाखेरि त यो अनुहार लुकेर हिँड्नु मन लाग्छ, ठक्क थुकेर हिँड्नु मन लाग्छ।
ए वाईवा डन, अब ठुकेर लुकेर हिँड्नु पर्दैन। अब भाउजूको व्यवहारलाई उ नगर्नु, मेरो व्यवहारलाई उ गर्नु होला।
अब भाउजू छोरी भेट्न गएको 2-4 महिना उतै अल्मलेला, अब आउँदै गरौँ न, के भएर
भइहाल्छ नि, तिम्रो घरमा पनि म आइरहन्छु, तिमी पनि मेरो घरमा आइराख। दिदीले भाइले भान्जीले केही भन्ला भनेर नआउने होइन, आउनु, म छ नि त।
भइहाल्छ नि वाइबा डन। भाइले भान्जीले कसैले पनि मलाई केही भनेको छैन अहिलेसम्म। पहिला बुढी थियो मात्र आएन म, अब त म एक्लै छु, म वाइबा डनको घरमा आइहाल्छु नि।
तिमीलाई पनि भाउजूले छोडेर गएको टेन्सन भएको होला, मलाई पनि घरको टेन्सन। आज चाहिँ यसो हेर्दा जाडो जाडो जस्तो पनि छ, लागौँ न त,
मैले नै यही कुरा गर्न लागेको वाइबा डन। आज मौसमले पनि यसो च्यालेन्ज गरेछ, यस्तो म पनि जानु विचार थियो, जाउँ न त।
भइहाल्छ नि।
ल सपनामा देखेको मान्छे अहिले पो भेट भयो त फेरि।
बिहानै देख्नुभयो होला, बिहान देखा सपना त पुरा हुन्छ नि। तपाईँको र मेरो बिहा भएको सपना देख्नुभयो होला पुतली कट मिलाएर।
छ्या तपाईँ त कहाँ तपाईँको र मेरो बिहे गरेको हुनु नि, मेरो बहिनी र तपाईँले चाहिँ बिहे गरेको सपना देखेको नि।
के को तिम्रो बहिनीसँग बिहा गरेको देख्नु? तिम्रो मामा भुस्तिक्रे जहिले पनि डन बनेर हिँड्छ, तिम्री आमाको थुतुनो नै छुचो छ, के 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 नाना थरी गरेर हिँड्छिन् पुतली कट मिलाएर।
तपाईँ त्यस्तो हो कि हामी त्यस्तो हो? सबैले खालि गाली मात्रै गर्नुहुन्छ किन?
अब म मान्छे राम्रो छु, मेरो ग्रह बलियो छ, त्यो भएको भएर डा गरेर होला, तर म सबै कुरामा राम्रो छु, ग्रह नमिलेर होला पुतली कट मिलाएर।
अनि कहाँ जानु भएको त यतिखेर?
अब हजुरले बिहान बिहानै सपनामा देख्नुभएछ, त्यही भएर तपाईँको अब हजुरको बहिनीलाई भेटेर जिस्काउँ कि भन्न नमिल्ला, यसो उता जाँदा केही तातो छारो होला कि भनेर हिँड्या नि पुतली कट मिलाएर।
खालि जिस्किनुहुन्छ, केटीहरू देख्न पाएको छैन केटीहरूलाई जिस्काएको छ। बरु त्यो केटीहरूलाई जिस्काउनुको साटो त दुःख गरेर काम गर्नु नि।
अब सबै जागिरे भएर अनि बेरोजगारी चाहिँ को हुने त यो नेपालमा? त्यही भएर मैले यसो बेरोजगारको पेडो थामेको नि। अब बिहा गरेको पनि तपाईँले सपनामै देख्नुभयो हो के अरे, तपाईँको बहिनीसँग विपनामा बिहा भएको होइन के अरे? स्वास्नी पाल्नु छैन, छोराछोरी पाल्नु छैन, पुतली कट मिलाएर के को चिन्ता?
मान्छे यहाँ कति खुसी भएर बोयफ्रेन्डलाई भेट्न हिँडेको छ, तपाईँले गर्दा अब साइड नै नपराएको छ। गएमा।
अहिलेसम्म तिनले सपना मात्रै बिहा भएको देखिछिन्, विपनामै यिनको बहिनीसँग बिहा भयो भने पनि जेठानी त विषालु रहेछन्। ए गाईमा के कुरा गर्नु।
एकछिन घर बस्नु छैन, फेरि हिँड्यो। बहिनीले पढ्दैछ, बहिनीलाई सघाउनु, भाइहरू लाथालिङ्गा, घर लाथालिङ्गा, कति घुमेर हिँड्छ हौ। कहिलेकाहीँ त आनन्दले घरमा बस्नु नि।
ए मामा पनि खालि भेट भयो कि गाली मात्र गर्नुहुन्छ।
अनि भान्जी गाली नखाने काम गर्नु पर्यो नि। खुर्क घर होइन, कहाँ होइन
एकछिन के मामा, म उता साथी भेटेर आउँछु नि, तपाईँ जाँदै गर्नु ल।
थाहा छ, यो वाइबडन मामालाई थाहा हुँदैन तिमी कसलाई भेट्नु हिँड्या हो भनेर मलाई सबै थाहा छ। त्यही कमले होइन
होइन कहाँ म उसलाई भेट्छु?
को साथी त? त्यो बाइक यो वाइबडन मामाले सबैले चिन्छ।
हे खालि त्यही कमलेसँग मात्रै मेरो नाम जोडेर बस्छ। गएमा।
जानु त पर्यो नि, अब भेट्न जाने उसैले हो। आजकल त यो निवार्नीलाई 30 दिनमा 60 चोटि भेट्ने भयो।
के गर्नु वाइबटन दाइ, यो गाउँभरिमा सबैले बिहे गरेर गइहाल्यो, यो नेवारी मात्रै एउटा बाँकी छ, त्यही भएर दिनमा दुईचोटि सुद्धा भेट हुन्छ नि तपाईँसँग।
त्यसो भयो भने निवार्नी केटा पाए त तिमी पनि गए हुन्थ्यो त। यति पाएन भने यो वाइबडनलाई सम्झ्यौ न, म पनि खोजिदिन्छु।
मलाई के केटा खोजिदिनुहुन्छ वाइबटन दाइ? बरु तपाईँको चाहिँ केटी नपाएर बिहे नभएको जस्तो छ, बरु तपाईँलाई चाहिँ म केटी खोजिदिन्छु।
यो निवारीसँग कसले कुरा गरेर जित्न सक्छ, तर केटी नपाएको होइन यो वाइबडनले। एउटा कुरा के निवार्नी, बे भने चिज त देखेर होइन, लेखेर लिएर आउनुपर्छ थोपडामा। लेखेकै छैन जस्तो छ, के केटी खोजिदिन्छौ तिमीले?
वाइबटन दाइ पनि दुई दुईवटा घरमा भान्जी छ, त्यही भएर पहिले भान्जीहरूको बिहे गरेर अनि मात्रै आफ्नो बिहे गर्ने भन्न खोज्नु भयो होला होइन? म कुरा बुझ्छु।
तिमीले कुरा बुझेर के गर्ने? घरमा दुई दुईवटा भान्जी छन्, उनीहरूको बिहा नगरी मैले बुझेर भएन। ल अहिलेलाई म गएँ है निवार्नी।
को भेट्न नपाए मरिहाल्छु जस्तो गर्थिस् त, एक झल्को भए पनि देखेर आउँछु भनेर गएकी थिइस्, फर्केर आइछस् त।
आजभोलि त मामा भान्जीको खुब मिलन छ त मामा, के हो?
धेरै नबोल तिमी पनि, सृष्टिलाई तुरुन्त बाहिर बोलाउ त।
यत्रो ठुलो स्वरले बोलिरहेछौ, सुन्यो अलि त त्यसले। ओइ बाहिर आइज रे। के मलाई इसारा गरिरह कि मामाले बोलाउनु भएको?
भान्जी, जहिले पनि कोराले पोथी जस्तो करकर कराएर हिँड्ने कि गाउँतिर घुमेर हिँड्ने कि घर पनि बस्ने?
खै त्यत्तिकै त बस्या बस्यै हो, अब त खोर बनाएर थुन्यो भने चाहिँ बस्ले कि?
हेर नबोलेको, मैले के भनेको सुनेन?
भने त मामा साथीले भेट्न जान्ला भनेर।
आजभोलि त मामा यसको साथीभाइहरू पनि धेरै हुन थालेका छन्।
साथीभाइ धेरै होइन, त्यही एउटा जीवन साथी धेरै भएको।
आजकल त मामा भान्जीले त मलाई त देखिसहँदैन, कुन दिन यो घर छोडेर गइदिन्छ नि थाहा हुन्छ।
देख्नुभयो मामा, तपाईँले सम्झाउँदा त मुखमुखै लाग्छ, झन् मैले भन्दा के मान्थे र त्यसले?
ए जेसुकै गर, मेरो लागि भने हो, तिमीहरूकै भविष्यको लागि भने हो मैले।
प्राकृतिक योञ्जन हर्बल चिया पियौँ, रोग भगाउँ।
त्यसले गर्दा म एकदम सकारात्मक सोच बढ्दै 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 गयो। अब त मलाई लाग्छ यो औषध त म लाइफ लङै खान्छु भन्ने मलाई लाग्छ। मेन कुरा साइड इफेक्टै नभएपछि त झनै विश्वास भइहाल्यो। यो त हाम्रो लागि त एकदम। मैले चाहिँ यो औषधिप्रति विश्वास गर्नुको मेन कज के थियो भने यहाँ यो मुखमा राख्ने धुलो औषधि जब हजुरले मलाई एक डोज दिनुभएको थियो, म घरमा पुग्ने बेलासम्म मेरो पेट नर्मल नर्मल नर्मल। त्यही दिनबाटै मैले चटक्कै ग्यास्ट्रिक औषधि छोडिदिएँ। कति मैले विश्वास गरेर छु भन्ने कुरो प्रमाण त्यहीँ छ। त्यो दिनैबाट मैले ग्यास्ट्रिक औषधि छोडेर अनि म मेरो आफ्नो ट्राभलमा नै लागेँ। इन्डिया मेरो तीर्थस्थल जानु थियो। बाथ नै रहेछ मेरो यो औँलामा यी जोइनहरू दुख्ने यी आदि भनेका चाहिँ बाथै हो रहेछ। किनभने मलाई हो रहेछ भन्ने कुरा चाहिँ मैले कसरी प्रमाणित गरेँ भने यो औषधिले नै ठिक भयो नि त मलाई। चिया भनेर हामी अर्कै हिसाबले बुझ्छौँ, तर यो चाहिँ औषधिमूलक चिया हो। यो झनै सफा भइरहन्छ भनेर म निरन्तरता यसलाई बिचमा ग्याप गर्छु भन्ने मेरो मनमै छ।
पहिला मलाई टाउको दुख्ने रोग थियो, टाउको दुख्ने अनि सोला हान्ने अनि चिलाउने अनि हात गोडा कटकट खाने, झमझम्याउने। अहिले भइसक्यो 15-16 वर्ष भइसक्यो। हस्पिटल गएँ, हस्पिटल जाँदाखेरि दबाई दियो, दबाई खाएँ, त्यो दबाई दिनै खानुपर्ने, दबाई ठिकै भएन त्यो दबाईले। अनि त्यो खाँदा अलि तै ठिक, नत्र ठिकै छैन। अनि नेपालको नि खाएँ, नेपालकोले नभएर इन्डियामा गएर नि हस्पिटल गएँ, हस्पिटल जाँदाखेरि दबाई स्याम्पू दियो, अनि त्यो पनि खाएँ, ठिकै छैन, मलाई ठिकै भएको छैन। पहिला मलाई चेकअप गर्दाखेरि 16 एमएलको पथरी देखेको। अहिले मैले यो चिया खानु लगाएपछि मेरो टाउको दुख्ने, झमझमाउने, सोला हान्ने सबै ठिकमा आइरहेछ मलाई यही दबाईले। अनि मेरो पित्त थैलामा 16 एमएलको पथरी थियो, अहिले यही चिया खाएपछि अहिले 14मा आइरहेछ। हस्पिटलको मैले यो दबाई चिया खाइसकेपछि मैले कुनै हस्पिटलको दबाई खाएको छैन, छोडिसकेँ मैले। यही दबाईले मलाई अहिले ठिक छ।
हाम्रो शरीरको रगतमा रहेको टक्सन विकार तत्त्वलाई फालेर सुगर, प्रेसर, दम, बाथ, कोलेस्ट्रोल, पथरिया, माइग्रेन, थाइरोइड, मानसिक रोग, हड्डी खिएको, हाड जोर्नीको दुखाइ, नसा च्यापिएको, पेट रोग, पाइल्स, कब्जियत, ग्यास्ट्रिक अल्सर, गानागोला, पिनास, छाला रोग, नाक कान घाँटी, यौन रोग, महिला रोग साथै अन्य विभिन्न प्रकारका रोगहरूलाई जरैबाट निर्मूल पार्दछ। यसका विशेषताहरू: साइड इफेक्ट नगर्ने, जुनसुकै उमेरका रोगी र निरोगीले पनि प्रयोग गर्न मिल्ने र खानेकुरामा केही बार्नु नपर्ने, शक्ति बढाउने, भोक जगाउने, थकान मेटाउने, प्रयोग गरेको केही दिनमै चमत्कारी फाइदा पाउन सकिनेछ। नेपाल लगायत विश्वका जुनसुकै मुलुकमा पनि सामान डेलिभरीको राम्रो व्यवस्था रहेको छ। योञ्जन हर्बल प्राली, गोदावरी 6, ललितपुर। सम्पर्क नम्बर 9808099234, 9808099234।
तिमी चाहिँ जहिले पनि ढिला आउने के, दिदीले त्यहाँ बिहानै बोलाएको थियो।
अब तिम्रो दिदीको काम छैन अनि त्यही भएर छिटै बोला होला नि, हाम्रो चाहिँ घरमा काम हुँदैन क्या।
जहिले रिसाउँछ ओक्ची।
ए के जिस्केर बस्या, जाउँ छिटो।
एक हप्तामा एकचोटि भेट्छ, त्यही पनि हतार हुन्छ उसलाई।
त्यस्तो भेटिरहन मन लाग्ने मान्छेलाई त बिहा गर्नु पर्यो नि त नि, त्यत्तिकै भेट्न पाउँछ त अर्का छोरीलाई।
तिमीलाई कुरा गरेर साध्यै छैन, जाउँ बरु।
होइन, यो मेरो बुढी यहाँ छौन्जेल कोही पनि भेट्न आउँदैन। अहिले मेरो बुढी बाहिर गएको थाहा पाएपछि जो पनि भेट्न आउँछ।
मेरो बुढी छुच्ची छ कि क्या हो?
ओ चुङ्गोले पुङ्गेले काका, किन टोलाएर बसिराख्नु भएको?
होइन होइन, मैले केही सम्झेर टोलाएको होइन,
नटोलाको भए किन एकोहोरो हेरेर बस्नु भएको त?
मेरो हङकङमा भएको छोरी जस्तै लागेर यसो टोलाएर हेरेर बसेको नि।
हङकङमा भएको छोरीको त्यस्तो याद आएको भए तपाईँ चाहिँ किन नजानु भएको? आन्टी मात्र जानुभएछ त। के तपाईँहरूको मिल्दैन?
होइन होइन नानी, अब हामी बुढाबुढी नमिलेको कहिले तिमीले देखेको छ र भने? अब ऊ चाहिँ पासपोर्टमा ठिक टाइम भयो, भिसा मिलेर गयो। मेरो चाहिँ पासपोर्टमा के थियो भने टाइम नाग्या रहेछ, अनि त्यही भएर म जान पाइएन। अनि अर्को पटक जाउँला भनेर त्यही भनेर पठाएको छ कि बुढीलाई।
काका, पासपोर्टकै समस्या त होइन होला।
अब छोरीले त बाउ र आमा सँगै आउनु भने भिसा पठाएको हो नि, बुढीले तँ जानु पर्दैन भनेको। यो कुरा पनि कसरी सुनाऊ? फेरि बुढीले घर कुरा बस्नुपर्छ भनेको, यो कुरा पनि यसलाई कसरी सुनाऊ म?
तपाईँ त फेरि टोलाउन थाल्नुभयो त।
छैन, कहाँ टोलाइरहनु, म एक्लै छु घरमा, कोही छैन। मैले भनिहालेँ नानी, बुढेसकालमा कहिलेकाहीँ यस्तो हुँदो रहेछ, तिमीहरूले पनि बुढेसकालमा यस्तै हुन्छ।
भर्खर त 16-17 वर्ष हुँदैछु, बुढेसकालको कुरा त छोडिदिने है काका।
ल त्यो कुरा त मैले छोडिदिएँ, अब तिमी यहाँ किन आयो ल भन।
किन आउनु नि काका? काकी त दिदी भेट्न जानुभएछ, तपाईँ चाहिँ जानु भएनछ नि त, अनि त्यही भएर किन जानु भएन भनेर सोध्न आएको नि।
ए फेरि ती कुरा कस्तो होला यो पण्डितको छोरीलाई पनि।
ओहो कमल दाई, धेरै पछि भेट भयो। नमस्ते है दाई, नमस्ते।
नमस्ते नमस्ते। अब भाइसँग जतिचोटि भेट्यो नि के गर्ने, नमस्कार मात्र ठोक्ने हो भाइले, दिनकै भेटेर के फाइदा भने।
के हो, डनको भान्जीसँग त झगडा भए जस्तो छ नि, रिस त मलाई पोखाउनु भएको छ।
बोल्न त भाइले बोल्यो, तर अलिकति मिस्टेक बोल्यो क्या। अहिले भर्खरै जाँदैछु भेट्नलाई।
भेट्न जान लाउनु भयो अरे, भेट्न त गइरहनु पर्छ दाई। अब यो छुटाउनेले छुटाउँदै गर्छन्, माया गर्नेले माया गरिरहनु पर्छ दाई। अनि अर्को कुरा के दाई, भेटघाटमा त फाइदै होला नि।
अरू त कसले छुटाउनु कोसिस गर्नु भाइ, तिमीहरू नै हो वाइबाटलाई कुरा लगाइराख्ने, नत्र त हाम्रो माया त्यति कमजोर कहाँ छ र, तिमीहरूले छुट्याएर छुटिने, कुरा लगाएर लगिने खालको।
है। दाईको मायामा चाहिँ दम छ। अब तपाईँको यो कुरा चाहिँ बिहा भएपछि मात्रै पताउला, अहिले चाहिँ म गएको है दाई।
होइन। यो दिपेन भाइले के भयो, यसले मात्रै होइन भने त्यो भक्तपुरै त्यस्तै छ। अब निहारले त कुरै छोडिदिउँ, पण्डितको छोरीधरी मेरै कुरा काटेर मात्रै दिनभर दिन कटाउँछ क्या। यिनीहरूको त कामै छैन जस्तो छ, मेरै कुरा काटेर दिन काट्छ जस्तो लाग्छ यिनीहरूलाई। सृष्टि उता आइसक्यो होला, दिपेनले ट्यामै खाइदियो।
म त यो दाइसँग कहिले भेट्न होस् भन्छु, खालि भेट भइरहेको छ।
पण्डितको छोरीलाई पनि के भयो होला, अब मसँग भेट्नलाई मान्छेको लाइन छ।
लाइन चाहिँ किन नि?
अब एक दुईजनाको ऋण छ नि त, त्यही पैसा लिनको लाइन छ कि।
ह्या दाइ, तपाईँको त कामै छैन क्या, जहिले जिस्काइ मात्र राख्नुहुन्छ।
के रे, मेरो ऋण छ भन्दैमा तिमीले जिस्काएको भयो के? मेरो ऋण तिमीले तिर्दिने हो?
खाएको नि छैन, तिर्नु नि परेको छैन।
यो पण्डितको छोरी चाहिँ मसँग मात्र रिसाउने हो कि त्यो बाउ पण्डितसँग नै रिसाउँछ?
छोड्नु, त्यहाँ मान्छेले हेरिरहेछ।
ल आफै गरेर अँगालो मार्न बोलाउने, मान्छेले देख्छ भनेर डराउने।
अनि अँगालै मार्नु छ भन्दैमा दायाँ बायाँ नहेरिकन अँगालो मात्र मारेर बस्नु त अनि?
अँगालो मार्न डरायो भनेदेखि त मुना मदन, रोमियो जुलियट, लैला मजनुको जस्तो नामै आउँदैन नि। उनीहरूको जस्तो जोडीको नाम आउनु त अँगालो मार्न त डराउनु भएन नि।
अँ खुबै, उनीहरू अँगालो मारेर नाम आएको र मायामा पागल भएर पो नाम आएको त नि।
त्यसो भए म मायामा पागल हुँदिनँ, म त अँगालो मारिरहन्छु।
छोड्नु के, मान्छेले देख्छ भने छोड्नु।
नकराउन, यो गाउँमा कसले देख्नु छ र? देखे तिम्रै मामाले हो, तिम्रो मामाले त दिन्छु भनिसकेको छ।
कामै छैन कि यो मान्छे त दिउँसो रात पार्ने।
अब मुना त गयो, मदनको के काम?
परे दुईजना बुढाबुढी जस्तो हल बाँधेर हिँड्यो नि, कता हिँड्यो?
कता आउनु नि भिनाजु, दिदीले डाकेको थियो त्यही भएर आएको नि।
अनि दिदी चाहिँ खोइ नि?
अब 1-1.5 महिनापछि आ हुन्थ्यो।
हाम्रो भिनाजु कहिले नि सिधा कुरा गर्नुहुन्न के?
त्यही भएर दिदीलाई बोलाउ न।
बोलाउनु त बोला भक्तपुरे, तैँले बोलाएको आवाज हङकङसम्म पुग्दैन होला नि त।
ए दिदी त हङकङ गइसक्नु भयो, अनि हामीलाई चाहिँ किन बोला होला?
किन बोलाउनु नि, एयरपोर्टसम्म पुऱ्याउनलाई बोलाउनु भयो होला नि। तै पनि भिनाजुले छोडेर आए जस्तो छ।
भक्तपुरे तिम्रो दिदी मैले चलाएको गाडीमा बस्छ र एक दिन मेरो गाडीमा बसेको थियो, अनि गाडीको गियर फस्यो, त्यहाँदेखि मेरो गाडीमा बस्नै मान्दैन नि। आज त ट्याक्सीमा गयो।
यो भिनाजुसँग कहिले कुरा मिल्दैन के। दिदी जानु भइसक्यो बरु हामी पनि जाउँ।
अनि दिदी चाहिँ कहिले आउनुहुन्छ नि?
अब तिम्रो दिदीको कुरै नगरौँ। अब हङकङमा जबसम्म उनीहरूको आमा छोरीको हङकङमै कुरा मिल्छ त्यतिसम्म बस्छे। जब अब आमा छोरीको झगडा हुन्छ कुरा मिलेन भने नेपालमा आउँछ।
ल ल, दिदी आएपछि हामीलाई थाहा भइहाल्छ, अनि त्यसपछि भेट्न आउला नि। हिँड जाउँ हामी।
जाउँ जाउँ भिनाजु, हामी गएँ है।
ल ल तिमीहरू पनि जाऊ, मेरो पनि बाहिर काम छ, बिस्तारै जाऊ।
ल भिनाजु ल।
ओइ चार्ली, कहाँ हिँडेको?
जेठानीको थुतुनो भन्दा पनि बहिनीको थुतुनो त झनै नराम्रो। के गरी बोलाएको त्यो चार्ली भनेर पुतली कट मिलाएर।
के रे जेठानी दिदी रे? मेरो दिदी तपाईँको जेठानी दिदी कसरी भयो? हँ?
यो कुरा त मैले पनि सोध्नेवाला थिएँ। अनि तिम्रो र मेरो बिहा भएको तिम्रो दिदीले सपनामा देखेको नि त। अब यो हिसाबले त भन्न मिल्ला कि नमिल्ला, तिमी त मेरो बुढी पर्यौ, अनि त्यो भइसकेपछि तिम्रो दिदी त जेठानी दिदी पऱ्यो नि त।
के रे बुढी रे? हातमा कुचो देखाएको छैन?
ए बन्दुक, राइफल, गोली, पिस्तोल के के देखियो देखियो, के को टेन्सन है बेकारमा।
मेरो दिदीले नि अरू केही काम पाउँदिन, यस्तालाई सपनाको कुरा सुनाएर हिँड्दी रहेछ।
यस्तो ह्यान्डसम नेपाली चार्ली भाइ यो चुङ्गोले पुङ्लेलाई नबोलिकन ठोकेर हिँड्ने।
ए बुढा मान्छे ठोकिहाल्छ नि पुतली कट मिलाएर यस्तो साँग्रो बाटोमा। अब नेताहरूले बाटो मात्रै बढाए, गल्ली बढाएनन्।
आजकल चार्ली भाइ त खुब गफाडी भएछ नि, किन?
अब 2-4 लाख बेरोजगारीमा म पनि एकजना बेरोजगारी थपिएको छु, त्यही भएर होला कि पुतली कट मिलाएर।
अब सधैँ बेरोजगार भने हिँडेछ कि चार्ली भाइ र चुङ्गोले पुङ्गोले मिलेर एउटा बिजनेस गर्ने हो त?
मजाक गर्छ बुढा बिचैमा। अब बिजनेस गर्नलाई पैसा चाहिन्छ, नोट नोट, अब नोट छैन के गर्ने, गोजी रित्तो छ। अब दुईजनाकै बुढोले ट्याकटुक गन्छौ भने गरौँ नि त बिजनेस, के भएर पुतली कट मिलाएर।
के भन्दो रहेछ भनेर मजा गऱ्यो नि। मैले दुईजनाको लगानी गऱ्यो भने काउन्टरमा बस्ने होला नि।
काउन्टरमा त बस्नै पऱ्यो नि बुढा। अब पढे लेखेका भनेका यो सबै यो देशका मान्छे बेरोजगारी नै हुन् होइन? त्यो भएको भएर म जस्तो अलिकति ह्यान्डसम हिरो मान्छे काउन्टरमा त बस्नै पऱ्यो नि। अब भाँडासाँडा माझौँ भने पुतली कट मिलाइरहनु पर्छ, डिस्टर्ब होला, काउन्टरमै बस्ने हो।
यो चार्ली भाइ पनि कहाँ जाने हिँड्ने होला, म पनि एक ठाउँ जान हिँडेको। अब बेलुका चाहिँ हामी चिया खाने ठाउँ भेटौँला, म गएँ ल।
त्यसै यो चार्लीलाई बिजनेसको सपना देखाए पुतली कट मिलाएर, पह पह चिया होइन मिलाएर कफी नै ठग्छ यो चार्लीले पनि।
बत्ती सैलाछिन होलिया नहोली, गुण र बैगुन जे होली जे होली, बन्दैछिन् आज बन्दैछिन् आज कसैकी बेहुली, कसैकी बेहुली। गोरिया काली होलिया नहोली, होचिया अग्ली जे होली जे होली, जन्म घर छोडी बन्दैछिन् आज कसैकी बेहुली, कसैकी बेहुली।
बेहुली